कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ भन्छन्?
होइन, यस्तो छ, कुकुरले पुच्छर हल्लाउँछ र पुच्छरले कुकुर हल्लाउँछ भन्दा पनि दिमागले चाहिँ हातखुट्टा सबै हल्लाउँछ, त्यो दिमाग चाहिँ हामी हो।
हर्क साम्पाङले पनि प्रश्न शिष्ट ढङ्गले उठाएर कर्तव्य निर्वाह गरे हुनेमा उहाँले चाहिँ त्यहाँभित्र चाहिँ अलिकति अशिष्ट खालको शैली, रात दिनको चाहिँ हाहु डाङडुङ, अब फेरि भोलि अर्को राज्य संरचना आयो भने फेरि सुल्टिन्छ। अब यस्ता कुराको पछाडि लाग्यो भने त ल कहाँ पुग्छ ल भन्नु। त्यसकारण मेरो एउटै कुरा छ, एउटा पनि दोषी नछुटोस्, त्यसै गरी एउटा पनि निर्दोष चाहिँ नपरोस्। बरु 10जना दोषी छुटुन् अरे, एउटा पनि निर्दोष चाहिँ नफसोस् अरे के राज्यको अवधारणा।
हो
अब यहाँ ठ्याक्क उल्टो छ होइन। अब पहिला जेलमा लान्छ, कुटपिट गर्छ, थुनछेक गर्छ, अनि प्रमाण र आधारहरू खोज्न बजारमा निस्किन्छ। यही तपाईँले यी दुईटा केटाको कुरा गर्नुभयो साहुहरूको।
हो,
अब यीभन्दा डरलाग्दा यो राजधानीवाला केटाहरू के के अर्याल सर्याल भन्ने, हिजोसम्म त यो सुनिल थापाको छोरो भन्थे, सुनिल थापाको छोरो पनि छ कि त्यो चाहिँ पर्दैन यसमा, के छ?
छैन उहाँ।
अनि त्यो त किटान गरेर लेखेका छन् त। अनि यहाँ यो के आधारमा लेखेका त यिनीहरूले यस्तो? हामीले सम्म बोल्यौँ यो राजधानी प्रकरणमा सूर्यबहादुर थापाको नाति पनि थियो भनेर। अब मलेसियाको जोहर बारूमा भन्नु पऱ्यो, जीबी राई पक्राउ परिसक्यो।
हो
कसैको भनाइअनुसार रवि लामिछानेले दिल्लीको 5 स्टार होटलमा जीबी राईसँग मुलाकात गरे। यस्ता यस्ता फटाहरूको पछाडि लागेर यस्ता फटाइको आधारमा चाहिँ दसी प्रमाणकै उत्खनन गरेर अनि चाहिँ व्यावसायिक मानिसहरूलाई धम्क्याउने तर्साउने यो पुरानै परिपाटी हो। डिबी लामालाई राजाहरूले थुनेका थिए, भरत गुरुङलाई राजाहरूले थुनेका थिए, हिजो त्यस्तो गर्थे। त्यो रानी र राजकुमारहरू बिचको झगडाले त्यस्तो भएको भन्थे। तिनै मध्येका एकजना ज्ञानेन्द्र पछि यहाँ राजा भए। उनी राजा भएपछि उनका ज्वाइँको हस्ती चल्थ्यो। उनी राजतन्त्रबाट छुट्टी भएपछि उनका ज्वाइँ जमिन मुनि गए। यस्ता जावा के कुरा हुन्छन् बाबु? अब ठिकै छ, कानुन बमोजिम नियम बमोजिम तथ्यको आधारमा त्यो कुरा गरेको हो भनेदेखि अब उनीहरू दण्डित हुनुपर्छ, थुन्सेको होस् जेसुकै होस्, मलाई केही भन्नु छैन। तर यहाँको राज्य सत्ताको चाहिँ अभ्यास हेर्दाखेरि यो पूर्वाग्रहपूर्ण छ। जस्तो यही राजधानी प्रकरणमा एउटा पत्रकारको रिपोर्टिङ पनि जङ्गली राज सुरु भयो भन्ने रिपोर्टिङ म हेरिरहेको थिएँ।
हो,
अख्तियारलाई धम्क्याएर तँलाई थुनु कि तँ थुन्छस् भनिरहेछ भनेको छ प्रधानमन्त्रीले। अब यो पनि सूर्यबहादुर थापाको नाति पक्रे जस्तै हो कि बा? त्यसो भने तैँले अफवाह किन फैल्याएस् भने भोलि मलाई लैजाएर थुन्देला फेरि। यो त आतङ्कको राज्य भयो नि त। त्यसकारण पहिला पोख्ता प्रमाणहरू बटुल्ने, त्यो प्रमाणको आधारमा पुष्टि हुने भइसकेपछि मात्रै धरपकड थाल्ने र उसलाई चाहिँ हदैसम्म कारबाहीमा लैजाने। कानुनी राज्यको अवधारणा र विधिको शासनको प्रक्रिया भनेको चाहिँ यो हो। तर यहाँ त पहिला केपी ओलीसँग रिस उठेको छ, रमेश लेखकसँग रिस उठेको छ, पहिला थुन्ने, अनि यहाँ हङ्गामा खडा गर्ने, अनि उनीहरू चाहिँ बाइजत रिहा हुने, जेनजीका पीडितहरू छाती पिट्ने। अनि यहाँ त भएको यही छ। आयोग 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 भन्यो, आयो हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो। अब हिजोसम्म यिनीहरू गौरीबहादुर कार्की आयो, गौरीबहादुर कार्की, त्योभन्दा पहिला लाल आयोग, त्योभन्दा पहिला रायमाझी आयोग, त्योभन्दा पहिला मल्लिक आयोग भन्थे कमैयाहरू। अब अहिले चाहिँ फेरि रावल आयोग पो भन्छन्। अब त्यो रावल आयोग 35-35 वर्षसम्म किन दराजमा थन्क्याएर राखेको त? मैले अहिले सुनेको रावलकै नातिनी अहिले सामान्य प्रशासन मन्त्री छिन् अरे हो। थाहा छ तपाईँलाई सामान्य प्रशासन मन्त्री को छ भनेर?
हो, राहुलकै नातिनी रहेछन् रहेछ तिनी।
त्यस्तो सुने मैले। अब के रावल अरे त्यो रामबहादुर रावल, रामबहादुर रावलको प्रतिवेदन एक्सनमा आउन उनकै नातिनी मन्त्री हुनु पर्यो भनेपछि यो देशको राजपाट कसरी चलाएछ तपाईँ आफै विचार गर्नु।
रामबहादुर राहुल
किनभने यहाँ नेपो बिबी 35 वर्ष भन्थे नि, भरे ती जम्मै नेपो पुराना सरकारका नेपो किड्सहरू रहेछन्।
हो।
दीपक प्रकाश बाँसकोटाकी छोरी, शरद सिंह भण्डारीको ज्वाइँ, अनि यस्तै यस्तै क्या। अब अहिले हाम्रो रामबहादुर रावलको नातिनीको पनि कुरा आउन थाल्यो, भरतमोहन अधिकारीकी छोरी। आपकारे त रासलीला मै करू तु कैरेक्टर ढिला भनिदिएको मैले यहीँबाट हो क्या। चित्त बुझ्दासम्म विटु ए राम्रो रमाइलो गर्यो, होटलमा गयो, संसार गर्यो, चित्त बुझ्न छुटिसकेपछि यसले मलाई बलात्कार गर्यो, मिटु भन्यो, कान्तिपुरमा लेख लेखिहाल्यो। त्यस्तो कुरा अब हुँदैन। दुधको दुध पानीको पानी, सत्यमा मात्रै आधारित, तथ्यमा मात्रै आधारित भएर सत्यको खोजी गर्नुपर्छ। प्रमाणित नहुने कुरा कसैमाथि पनि हात हाल्नु हुँदैन। त्यो एउटा पश्चिममा चाहिँ एउटा फटाले चाहिँ एकजना लेडिजलाई छाडा बोलेर धम्क्याइरहेको थियो नि।
हो।
अब मलाई अचम्म लाग्यो, त्यो कसले खिचेको होला भिडियो भन्नु त, एआईले भनिदिनु बेर छैन भोलि। त्यस कारणले यो खालको जुन तरिका हामीले चाहिँ अभ्यासमा ल्याइराखेका छौँ। अब मैले नै त्यो एक ठाउँमा मैले बोलाएको थिएँ भाइसँग हो कि अन्त कहाँ हो, प्रधानमन्त्रीले सुगौली सन्धि अनुसार हुनुपर्छ भन्थे। अनि मैले प्रश्न उठाएँ, सुगौली सन्धि अनुसार गयो भने त सुरुमा सुगौली सन्धिले 2 डिसेम्बरमा कोशी, 4 मार्चमा पुग्दाखेरि चाहिँ भेरी नदीसम्म हाम्रो पश्चिमको सिमाना हो, तल तराईतर्फ, पहाडतर्फ अहिलेको कालापानी जहाँ छ ती नै हो।
हजुर।
लिम्पियाधुरा लिपुलेक भनेको त्यति बेरकै सिमाना हो। त्यो सीमाङ्कन हुन चाहिँ बाँकी, पछिबाट थिचोमिचो हुँदै गएपछि ती जमिनहरू अतिक्रमित हुँदै गए। पहाडतर्फको कुरा त्यही हो, तल भेरी नदीसम्म हो। जङ्गबहादुरले 1857मा नयाँ मुलुक सन्धि गरिसकेपछि चारवटा आजभोलिका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर आएपछि तराईतर्फको हाम्रो सिमाना चाहिँ महाकाली नदीसम्म पुगेको। सुगौली सन्धि अनुसार भनियो भनेदेखि नयाँ मुलुक सन्धि चाहिँ बाट वञ्चित भइन्छ, यो मिल्दैन भनेको एउटा डेढ अक्कलेले सुरेन्द्र केसीको मेरो यो कुरासँग सहमति छैन, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हाम्रा होइन भन्न खोज्यो भन्ने अर्थ लगायो। त्यसो भने टिस्टा काँगडा के हुन्छ त? टिस्टा काँगडा त भनेको छैन हामीले, त्यसो भने ती पनि त हाम्रा हुन् नि। त्यस्तो कुरा गर्दै जाने हो भनेदेखि त्यो एउटाले भनिरहेको थियो यो नयाँ क्षेत्रहरू जो यो टिस्टा काँगडाहरू हुन् त्यो जम्मै जोड्यो भनेदेखि त नेपालको जनसङ्ख्या त 8 करोड हुन्छ अरे। 3 करोडमा हामी छौँ भने त 6 करोड त हाम्रो गुमेको छ जनसङ्ख्या। अहिले सिक्किममा यही विवाद उठिरहेछ, तिमीहरू विदेशी हो भनिदियो त्यहाँ। अब दार्जिलिङ, कालिम्पोङ त्यो जम्मै त नेपाल अन्तर्गत हो नि त। सुगौली सन्धि अनुसार चाहिँ तिनीहरू उता गए। तिनीहरू कसरी गए त? भूगोलसहित गए। सिक्किमको कुरा यही हो, दार्जिलिङको कुरा यही हो, डुवर्स यिनीहरू तल सिलिगुडीको मधेस एरिया सबै खातखुत त्यो सबै यता हो नि त हाम्रो। टिस्टा भनेको कहाँ छ त? यस्तो यस्तो पनि 21औँ शताब्दीमा ज्ञान लिएर साथीहरू हिँड्छन्, करकर गर्छन्, डाक्टर साहब यस्तो आयो भन्छन्। मैले आज बिहान एउटा सिडनीको साथीले फोन गरिरहेको थियो, बाबा तिमीहरू पनि अगाडि आऊ न, सबै कुरा एउटा लटुवाले त सुरेन्द्र केसीले जे पनि जानेको हुन्छ भन्ने कुरा कहाँ, मैले जे पनि जानेछ कहाँ भनेको छ? मैले भनेकै छ अर्थशास्त्रमा म जिरो, अन्तर्राष्ट्रिय सम्बन्धमा म जिरो, एकदमै जिरो, जाति जनजातिको कुरामा पनि म जिरो नै थिएँ। तर बिस्तारै हामीले त्यो कुरामा सिक्यौँ। फाँसीवाद हुनु हुँदैन, साम्प्रदायिकता हुनु हुँदैन, त्यसले सामाजिक उद्विग्नता खडा गर्छ र असुरक्षा पैदा हुन्छ भन्थ्यौँ नि हामी यहाँ। अब तिनै मानिसहरूलाई अब अल्ट्रासटमा हेर्नु त कसरी हकार्यो त गोरेले? एउटा कालेले त्यहाँ कहाँ हो, एउटा गोरेको ज्या छुरी हानेछ।
हो।
त्यसपछि घरमा नै चाहिँ त्यो रेड लगाएर जुन जुन घरहरू विदेशी हुन् आगो लगाइदियो भन्ने ट्रेन त्यहाँबाट आयो। किनभने यो अन्धराष्ट्रवाद र नस्लीय चिन्तन उहाँ सबभन्दा यिनीहरूको मालिक डोनाल्ड ट्रम्पले अमेरिकाबाट दुन्दुबी बजाइदियो। फाँसीवादी चिन्तन नरेन्द्र मोदीको पनि यही हो, हाम्रो खड्गौलीहरूको पनि त्यही हो। अब जेन्जीहरूको चाहिँ के हो थाहा छैन, आगोसम्म लाउने त उनीहरूले श्री गणेश गरिसकेका छन्। अब भोलि उनीहरू त्यो खरानीको टिको लगाएर हिँड्छन् कि त्यहाँ सिंहदरबार खडा गर्छन्, त्यो चाहिँ भोलिले बताउँछ। तर तौर तरिका त यही हो नि, यो त एक्सट्रिमिजम हो नि त। त्यस कारणले यसरी हुँदैन क्या, कुनै पनि कुरामा खालि नेगेटिभिटी मात्रै एप्लाई गरिदियो, दुत्कार्ने, गाली गर्ने, मुख छोड्ने, छाडा बोल्ने, अङ्ग देखाउने, यो के बहादुरी हो र यो? यसमा अल्मलिएको देख्छु क्या हाम्रो गोर्खाहरू पनि।
डाक्टर साहब, देउवा दम्पतिको पत्रको विषय पनि तपाईँले अगाडि निकाल्नुभयो, चर्चामै छ। साउन 28 भित्र नेपाल फर्केर अनुसन्धानमा सघाउँछौँ, देश छाडेर भागेको भाष्य सिर्जना गरी पक्राउ पुर्जी जारी गर्ने तथा नेपाल प्रवेश गर्न कठिनाई हुने अवस्था नबनाइयोस् भन्दै हुनुहुन्छ उहाँहरू।
बुझेँ त यिनीहरू मुलुकलाई चाहिँ अँध्यारो सुरुङमा घचेडेर कहाँ गएर बसेका हुन् त? यिनीहरू लेमेन हुन् र यिनीहरू श्रमिक हुन्, यिनीहरू काम गर्न गएका कामदार हुन्। यिनीहरूले पठाएको राजदूत भन्ने लठुवा उतै शरणार्थीमा चाहिँ शरण लिन्छ। सम्मेलनमा गएका युवाहरू उतै भासिन्छन्, अनि खेल्न गएका खेलाडीहरू उतै भासिन्छन्, कलाकारहरू उतै भासिन्छन्, अनि बदनाम हामी हुन्छौँ। किन हामीलाई यस्तो कुरामा यिनीहरू लतार्छन्, म केही पनि बुझ्दिनँ। यो शेरबहादुर भन्ने फटा पाँच पाँचचोटि जो प्रधानमन्त्री भयो, स्वास्नीलासम्म मन्त्री बनायो, कहाँ छ अहिले? ल भन्नु, तपाईँ पत्रकार होइन, ल भन्नुहोस् कहाँ छ त शेरबहादुर?
थाहा छैन डाक्टर साहब।
अनि त्यस्तो पनि हुन्छ कुनै देशको प्रधानमन्त्री? जेसुकै होस् म सामना गर्छु भन्ने तुरुन्त आउने हो। मेरो विचारमा त नआए हुन्छ, यिनीहरूले आत्महत्या गरे पनि हुन्छ। यस्तो बदनाम मान्छे के आउनु यो देशमा? ल यो देशमै फर्केर आउनुपर्ने अवस्था हो भनेदेखि तुरुन्त आइहाल्नु। हामी हेर्छौँ के गर्दा रहेछन् यिनीहरूले। लडेर आएको नेता हो नि त, धाक धम्की लगाउन त पाइँदैन होला नि त। नागरिक अधिकार जसरी अरूको छ त्यति त उनीहरूको पनि छ होला नि त। केपी ओलीहरूले, रमेश लेखकहरूले सामना गरे के भएर? यहाँ हाम्रो त्यो गनाउने मन्त्री थियो नि एउटा सङ्खुवासभाको, के नाम अरे त्यो, दिपक होइन, दिपक खड्का हो, त्यही फटालाई पनि थुनेका थिए।
दीपक खड्का पूर्व ऊर्जा मन्त्री।
के गर्छन् र मलाई, ल गर्नु न त, के फरक पर्छ? त्यस्ता जाबाले पनि आखिर एउटा सामान्य दलालीबाट आएको मान्छे त हो नि त्यो, दुई पैसा कमायो, भाउजूलाई पैसा बुझायो, सङ्खुवासभाका जनता भ्रमित भए, भोट हालिदिए, मन्त्री भयो। यति होइन कुरा। जो पनि मन्त्री हुन्छ यो देशमा, जो पनि सांसद हुन्छ, के कत्रो कुरा भयो त यहाँ। तर हिजोका मान्छेहरू त लडेर आएका हुन् नि, शेरेबहादुर पनि त लडेर आएको मान्छे हो नि त। लाज लाग्दो रहेछ। थबकन शेरबहादुरजी तपाईँ थबकन फर्केर आउनुहोस्, तपाईँहरूको पछाडि हामी छौँ, तपाईँहरू नआत्तिनुहोस्, नडराउनु, नबिराउनु, नडराउनु। अब बिराएको छ भने त विधिको शासनमा त तपाईँहरूले दण्ड त भुक्तान गर्नै पर्छ, भागेर हुँदैन। स्वास्नीलासम्म मन्त्री, लाज लाग्दैन यिनीहरूलाई? कसैकी स्वास्नी राष्ट्रपति, कसैकी स्वास्नी मन्त्री, कसैकी स्वास्नी राजदूत। बल्ल बल्ल हिजो त्यो नारायण काजी श्रेष्ठ भन्ने फटाले चाहिँ कबुल गरेछ है, म चुनाव हारेको मान्छे राष्ट्रिय सभामा जानु गल्ती थियो, यति चाहिँ भन्यो। यस्ता त नेता भए यो देशमा, लाज घिन सब गुमाइसकेका के, छोरी बुहारी स्वास्नी, छि छि छि। तपाईँलाई घिन लाग्दैन? यो यस्तो प्रश्न सोध्दा पनि तपाईँहरूलाई गाह्रो लाग्नुपर्ने। गाई गोरु कुकुर सुँगुर यस्ताको बरु कुरा गऱ्यो भने बिहान हाम्रो राम्रोसँग बित्छ क्या, यस्ताको कुरा गर्दा निन्द्रा बिग्रिन्छ। अब किन यसको कार्यकर्ता आँ गरेर बसेको हुन्छ, हाम्रो शेरबहादुर दाईलाई यसो भनिदिने भन्छ फेरि तलबाट, जेन्जीलाई केही भन्नु नहुने, रवि दाई बोल्नै नहुने, बालेन शाहको कुरै गर्नु नहुने, अनि के चाहिँ कुरा गर्नु त हामीले फेरि? त्यति कुरा नगर्नु त विषय नि कि हामीले सागर धम्मको कुरा गर्नु पर्यो। एकजना भिक्षु थिए लुम्बिनीमा, लुम्बिनी सिद्ध्याउन आँटे, उपयुक्त चाहिँ नेतृत्व लुम्बिनी विकास कोषको चाहिँ हुनुपर्छ भन्ने उहाँको आवाज थियो। अहिले चाहिँ त्यहाँको अध्यक्ष उपाध्यक्ष हुन्छ क्यारे, मन्त्री अध्यक्ष हुन्छ क्यारे, छनौटको समय चलेको रहेछ। अब उहाँ सागर धम्म चाहिँ एउटा अन्तर्राष्ट्रिय एक्सपोजर भएको सम्भ्रान्त परिवारको भिक्षु व्यक्ति, त्यही लुम्बिनी परिसरमा चाहिँ उहाँ भिक्षुको रूपमा अब बुद्ध धर्मको प्रचार प्रसारमा लिप्त हुनुहुन्छ। अब यो लुम्बिनी विकास कोषको उपाध्यक्ष हुने चाहना राख्नु भएको छ। बनाइदिए भइगयो नि, राइट म्यान राइट प्लेस भनेको मैले त्यहाँ हो त, कहीँ पनि उपयुक्त विधि छैन। ऊ निवेदन दिएर भिसी हुनुपर्ने, निवेदन दिएर राजदूत हुनुपर्ने। के निवेदन दिएर भिसी हुने, के निवेदन दिएर राजदूत हुने? राज्यले पो अडिट गर्नुपर्छ त, कुन मान्छे कुन देशको लागि प्रतिनिधित्व गर्न योग्य। योजना आयोगमा त्यसरी नै लैजानु पर्यो, संवैधानिक निकायहरूमा त्यसरी नै लैजानु पर्यो, किनभने व्यक्तिले पनि पदको चाहिँ प्रतिनिधित्व गर्छ नि त। जस्तो यिनीहरू वैज्ञानिक वैज्ञानिक भन्थे महावीर पुनलाई, अब ती स्वतन्त्रबाट उठे पनि उठ्दै नउठे पनि रोजा मन्त्री भयो नि त, भयो कि भएनन्?
हो।
र सोसाइटीले त्यसलाई अन्यथा भनेको पनि छैन, सोसाइटीले अडिट गरिराखेको हुन्छ नि त। उनीहरू चाहिँ तुरुन्त जातीय आधारमा त्यो वैज्ञानिकलाई चाहिँ मूल्याङ्कन गर्छन्, त्यो गलत हो। अनेक ठाउँमा मैले जातीय आधारमा चाहिँ मानिसहरूले सोचेको देख्छु। भीमसेन थापा प्रतिष्ठान भने, अर्को बाबुराम आचार्य प्रतिष्ठान भने, जातीय कुरा भीमसेन थापा भन्ने जातीय हो, अमरसिंह थापा भन्ने कुनै जातिको हो, पृथ्वीनारायण शाह कुनै जातिको हो।
उनीहरू त यो राष्ट्रका धरोहर हुन्, उनीहरूले प्रयास गरे, सकेको प्रयास गरे, यो देश जोडे। अब यसमा विभेद छ, जातीयता, साम्प्रदायिकता छ, धार्मिक विभेद छ भनेदेखि हामी त्यसलाई उन्मूलन गरौँ र यसलाई स्वच्छ, स्वस्थ र एउटा समतामूलक सामाजिक न्याययुक्त मुलुकको रूपमा यसलाई विकास गरौँ, सुशासन हुँदै समृद्धिको बाटोमा जाउँ। यो न आजको एजेन्डा होला। तर यसमा कोही छैन होइन। पुन मगर पुनको पछाडि लागे, खस छेत्री खस छेत्रीको पछाडि लागे, काङ्ग्रेस काङ्ग्रेसको पछाडि लागे, महिला महिलाको पछाडि लागे, अनि न्यायको पछाडि को लाग्ने त फेरि? सामाजिक न्याय कसले दिने? अब पुन भनेपछि पुनको कुरा आइहाल्यो, खस छेत्री खस छेत्री खस छेत्री भयो। हाम्रो त्यो आङ्काजीले भनेको थियो नि, हाम्रो सुदन गुरुङलाई चलायो भने देशभरिका 1 करोड जनजातिको उफार दिन्छौँ।
हो
अब ल सुदन गुरुङ भनेपछि त्यसो भने के जनजातिको मात्रै, बालेन शाह मधेसीको मात्रै? अझ यसमा पनि विवाद खडा गरेर एकजना उपराष्ट्रपति भइसकेको थियो भलाद्मी, बालेन शाह मधेसमा जन्मेको पनि होइन, म मधेसी हुँ पनि भन्दैन, मधेसको प्रतिनिधित्व नै गर्दैन थियो।
हो
उहाँ नै मधेसको प्रतिनिधि भएर के तातो पानी लाउनु भयो त फेरि?
हो हो, परमानन्द झा डाक्टर साहब।
के गर्नुभयो त उहाँले? उपराष्ट्रपति मधेसी हुनु भएन, के गर्नुभयो त? आखिरी हात उठाएर नेपाली भाषामा शपथ ग्रहण गर्नुभयो, त्यहाँभित्र चाहिँ 10 दुनियाँ गरेर 4 वर्षको उपराष्ट्रपति खानुभयो। यति नै हो कुरो। न्यायाधीश हुँदा के गर्नुभयो? तस्करी गर्नुभयो, लागु औषध गर्नुभयो, के गर्नुभयो त्यो उहाँलाई थाहा होला। तर उपराष्ट्रपति हुँदा त हामीले छ्याङ्गै देख्यौँ, उहाँले आफूलाई फाइदा हुने भन्दा प्रति त केही पनि गर्नु भएन र हरेक ठाउँमा चाहिँ सम्झौता गर्नुभयो, आत्मसमर्पण गर्नुभयो, मधेसको स्वाभिमानलाई चाहिँ तिलाञ्जली दिनुभयो। अब मधेसको एजेन्डा बेचेर तपाईँहरूले राजनीति गर्दै हुनुहुन्छ भनेर रोस्टममा उभिएर जो सांसदले भन्छन् त्यसलाई चाहिँ देश बेचेको भनेर तल बस्ने सांसदले बुझ्दो रहेछ, जहाँ यस्ता प्रतिनिधिहरू हुन्छन् र यस्ता प्रतिनिधि छनौट गरेकोमा गौरव गर्छन्। यो राम्रो होइन है, मिलिरहेको छैन भन्यो भनेदेखि तामाङकी छोरीले लखेट्ने भन्छन्। उनी चाहिँ तामाङको छोरी कि नेपाली जनता धादिङका जनताको प्रतिनिधि त? अब यो तहमा चाहिँ डिबेट गर्नु पर्यो भने त बाबु जय नेपाल हुँदैन भने। अब जय नेपाल भन्ने बित्तिकै काङ्ग्रेस भइन्छ भन्छन् यहाँका लठैतहरू, त्यसो भने पुलिसले पनि जय नेपाल भन्छ त, कसरी काङ्ग्रेस भइन्छ? म चिफ भएर 44 सालमा डोटी गएँ, भाषण सकियो, अन्त्यमा धन्यवाद भने, तुरुन्त पुलिसले बोलाएछ भन्यो। कहाँ बोलाएछ पुलिसले भनेको? थानामा गएँ, हजुरले त अलि आपत्तिजनक बोल्नुभएछ त्यस कारणले हजुर भन्यो। के आपत्तिजनक भयो भने यही कुरा उसले गर्यो। त्यसो भने धन्यवाद भनेपछि कम्युनिस्ट भइन्छ अरे फेरि। अनि पञ्चले चाहिँ के भन्नुपर्ने त भने पञ्चले जय देश जय नरेश भन्नुपर्ने अरे, अनि काङ्ग्रेसले चाहिँ जय नेपाल, पुलिसले चाहिँ के भन्नुपर्ने भने मैले तिमीहरू के भन्छौ त? जय नेपाल हजुर भन्छ नि त पुलिसले त।
हो
तिमीहरूले जय नेपाल भन्दा खाँटी पुलिस हुने, कुनै अर्कोले जय नेपाल भन्दाखेरि काङ्ग्रेस हुने, यस्तो पनि बुझाइ लिएर हिँड्ने हो। लगायतका कुरा भने के गर्ने हजुर, यहाँको यही छ भन्यो, मजुरको उठेर हिँडे। आखिरी यो एक्सट्रिमिजम थियो नि त, राजालाई बचाउन सक्यो त? जय देश जय नरेश भन्दैमा राजा बच्छ? राजालाई त आइडियोलोजिकल्ली व्याख्या गर्नुपर्छ। राजाले यो देश बनाएका हुन्, उनीहरू एकताका प्रतीक हुन्, इतिहासको यो विषय हो, इतिहासको धरोहर हो। यसलाई चाहिँ यथोचित मूल्याङ्कन गरेर समयअनुसार बदल्दै उपयुक्त भूमिकामा राखी छोड्यो भने राष्ट्रिय एकताको लागि राम्रो हुन्छ भन्ने थ्योरीमा मात्रै आज हामी गइदिएको भए राजाले आज माग्ने भएर हिँड्नु पर्थ्यो त भने नि। हेर्नु त पारसको हालत कस्तो छ, त्यस्तो पनि राजाको हालत हुँदो हो त कतै?
हो
यिनीहरूलाई राजा राजा जय देश जय नरेश भन्नेहरू कोही दारी पालेका हुन्छन्, कोही टिन टटाएर हिँडेका हुन्छन्, कोही छाती पिटेका हुन्छन्। त्यो स्थिति कहाँ आइपुग्यो त? मैले अनेक कोसिस गरेँ यसरी नगर न, एक्सट्रिमिजमले कहिले पनि पे गर्दैन। बुद्धले पनि भनेको छ middle path is the best path, extremism of any kind is not good. तपाईँलाई मैले मुख छोडेँ भने तपाईँले के गर्नुहुन्छ? दुईचोटि हाँस्नु होला, त्यसपछि पत्रकारहरू पनि हामी देख्छौँ नि। ल भइगयो, अस्ति हाम्रो राजेन्द्रै खड्गीले पनि
हो
होइन क्रान्तिकारी टिभी होला नि त त्यो, क्रान्तिकारी भनेर लगेको, खोइ त क्रान्ति त भएन त फेरि त्यहाँ पनि बड्याङ्ग उफ्रेर चाहिँ हिँड्नु पर्यो।
हो
एक्सट्रिमिजम भने त्यस्तो हुन्छ। मुसुक्क हाँसेर के छ तपाईँको कुरा अलिकति मिल्दैन, यो तरिकाले गए पनि हुन्छ भने त झगडा त को त बिन्दु भनेको एक्सट्रिमिजम न हो। त्यसकारण यो जो बाटो हामी लिएर हिँडिराखेका छौँ, हरेक ठाउँमा नेगेटिभिटी देख्ने, हरेक ठाउँमा गाली गलौजी गर्नुपर्ने, भिन्न मतलाई सिद्ध्याउनु पर्ने, दमन गर्नुपर्ने, थुनछेक गर्नुपर्ने, दण्डित गर्नुपर्ने, यसले त के जनाउँछ त भन्दाखेरि घृणा जन्माउँछ, प्रतिशोध जन्माउँछ। ठिक छ, तिमीहरूको पालासम्म तिमीहरू गर, त्यसपछि हेरौँला भनेर उसले चाहिँ पोजिसन बनायो भने के हुन्छ? त्यसै कारण मैले अनेकचोटि भने यो विधिबाट चाहिँ हामी प्रतिशोधमा जान्छौँ, मुलुक सङ्क्रमणमा जान्छ। कहिले पनि हामीले चाहिँ सुशासन र समृद्धिको बाटो लिँदैनौँ। यसका लागि 5वटा सिद्धान्त भनेर मैले व्याख्या गरिदिने कारण यो थियो। त्यो भयो भने चाहिँ मभन्दा योग्य तपाईँ हुनुभयो भन्ने मलाई पर्यो भने तपाईँलाई मान्न मलाई गाह्रो हुँदैन, तर मभन्दा अयोग्य तपाईँ हुनुहुन्छ भन्ने कुरा एउटा प्रेस काउन्सिलको अध्यक्ष, गुखा पत्रिकाको सम्पादक पनि नालायक पुगिदियो भने त्यहाँको वरीयता भएका पत्रकारहरूको मन त एकदमै भातका लागि उसले जागिर खान्छ होला, तर उसले त त्यो संस्थाप्रति न्याय त गर्नै सकिँदैन नि। मैले विश्वविद्यालयमा 35 वर्ष त्यो बेहोरेँ नि, 35 वर्ष विश्वविद्यालयमा सेवा गर्दा त्यो विश्वविद्यालयको सिस्टमले मलाई एक कप कफी खाउँ पनि भनेन कहिले। न मैले कुनै सेमिनारमा मौका पाएँ, न मैले कुनै राजनीतिक नियुक्ति पाएँ, न मैले कुनै अवसर पाएँ। प्राज्ञिक तरिकाले लडन्त भिडन्त गरेर मैले जे पाएँ पाएँ, बाँकी मैले केही पनि पाइनँ। भनेपछि यो गुनासो त मसँग रहिगयो नि त। मेरो आफ्नो विद्यार्थी मेरो हाकिम भएर आयो, उसलाई मैले बिहान बेलुकै नमस्ते गर्नु पऱ्यो। कस्तो लाग्यो होला मलाई भन्नु त? 2 वर्ष अगाडि म त्यहाँबाट रिटायर भएँ, साह्रै आनन्दित भएँ म। नत्र पनि मैले पटक पटक भने नेपालमा जो सोकल हायर एथोरिटीमा बसेका मानिसहरू छन्, राजनीतिले त धाँधली गरेर चुनाव जित्छ, गुटबन्दी गरेर व्यभिचार गरेर मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, संयोगले हुन्छ, सक्यो। अब खिलराज पनि त भयो नि प्रधानमन्त्री, सिद्धियो।
हो।
तर जो हायर एथोरिटी छ त्यसका दुईटा मध्ये एउटा कागज चाहिँ अनिवार्य त फेक छ मैले भन्थेँ नि, कि उसको शैक्षिक प्रमाणपत्र नक्कली छ, कि उसको नागरिकता प्रमाणपत्र चाहिँ नक्कली छ, केरमेट गरेको छ। हिजो मात्रै मैले सुने यही स्थिति चाहिँ लोकसेवा आयोगको अध्यक्षको पनि थियो अरे र रिटायर भए अरे। अब उमेश मैनालीले ठुल्ठुलो धाकधम्की लगाएर हुन्छ, के थिएन र लोकसेवामा त पुरै यस्तो त्यो कुरा हो र सत्य। स्वयं लोकसेवाको अध्यक्ष त्यस्तो रहेछ त। अनि त्यही लोकसेवामा होइन स्वास्नीको कपी लोग्नेले काट्यो, अब के के त्यहाँ मोलतोल मिलेन, एक्सपोज भयो, अन्यत्र पनि यही भयो। त्यसो भएको हुनाले हामी विधिको शासनमा जानुपर्छ, त्यो पारदर्शितामा आधारित त्यो हुनुपर्छ, त्यो योग्यता क्रम र जवाफदेहीले चल्नुपर्छ।
हजुर।
त्यो भयो भने मात्रै, मैले कतिचोटि भनेको छु, जहाँ अयोग्यता हुन्छ त्यहाँ चाहिँ अनास्था हुन्छ, अनास्था भइसकेपछि के हुन्छ, त्यो अराजकतामा जान्छ र अराजकता चाहिँ आतङ्कमा रूपान्तरित हुन्छ। मैले भनेको छु नि, अयोग्यता आइभयो। अब भनौँ न, यहाँ त के गरे, मेन पार्कको दलाललाई राजदूत बनाइदिए, 8 क्लास पढेको लठेत परराष्ट्र मन्त्री भइदियो, 7 क्लास पढेको लठुवा अर्थमन्त्री भइदियो। अब ऋण हामीले बोक्नु पऱ्यो नि त। आज यो कारणले गर्दाखेरि हाम्रो विदेश नीति पनि असन्तुलित भयो, हाम्रो अर्थतन्त्र पनि चौपट भयो। अब राजनीतिक नियुक्तिको कारणले यति चाहिँ चालुतर्फ हामीले किन तलब भत्ता त दिनु पऱ्यो उसलाई, दसैँ पेस्की दिनु पऱ्यो, अरू सुविधाहरू दिनु पऱ्यो।
हो।
गर्दा गरे हाम्रो जति पनि बजेट छ त्यसको ठुलो हिस्सा चालुतर्फ विनियोजित गर्नुपर्ने भएपछि न हाम्रो विकास भयो, न हाम्रो निर्माण भयो, न हाम्रा कल कारखाना खोले, न हाम्रो औद्योगिकरण भयो, केही पनि भयो। यही हो नि त तथ्य। यसको लागि कुनै स्वर्णिम वाग्ले जस्तो हार्वर्ड पढिरहनुपर्छ र? स्वर्णिम वाग्लेले यदि हार्वर्ड पढेको हो भने त यो 60% जो चालुतर्फ रकम विनियोजन उहाँले आफ्नो बजेटमा गर्नुभयो, त्यसलाई उहाँले घटाएर कमसेकम 50मा ल्याउन सक्नु पर्थ्यो नि त। मैले सुनेको त बजेटमा त आफू पढेको स्कुल बुढा नीलकण्ठलाई मात्रै उहाँले 15 करोड विनियोजन गर्नुभयो। कुन चाहिँ न्याय हो यो? 100वटा भन्दा बढी चाहिँ विद्यालयहरू 100भन्दा कम विद्यार्थी भएको आधारमा बन्द हुने हो, किनभने गाउँ गाउँमा जनसङ्ख्या छैन।
हो।
यति युनिभर्सिटी उनीहरूलाई एउटा सम्धिलाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खोल्थे, एउटा चुनाव हारेको नेतालाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्थे। त्यो सबै खर्च कसले बोक्थ्यो ल भन्नु त? हामीलाई ऋण अत्यधिक हुने कारण यो हो नि त। अनि एउटाले ठिकै भनेको छ, यस्तो अवस्थामा देश पुग्यो, ऋण तिर्न ऋण लिनुपर्ने भयो। अब ऋण तिर्न ऋण लिएर पनि साध्य हुने कुरा भयो, घरबार लिलाम हुँदैन, उपचार गर्न ऋण लिएर घर लिलाम हुनु र सुरेन्द्र केसी जस्तो सडकमा आउनु त छँदैछ। तर यो ऋण तिर्न पनि अब उपचारको लागि ब्याङ्कमा घर, अब मिटर ब्याजी खोज्न यिनीहरू सिराहा जान्छन्।
नेपालको मिटर ब्याजी लिने संस्था भनेको कृषि विकास ब्याङ्क हो म भन्छु नि। नभए मुलुकी ऐनले पनि व्यवस्था गरेको डबलभन्दा बढी, कुल रकमको डबलभन्दा बढी लिन पाइँदैन भन्ने त मुलुकी ऐनको व्यवस्था हो नि त। अब मैले 5 लाख रुपियाँ ऋण लिएको कसरी 14 लाख पुग्यो त फेरि? मुलुकी ऐन अनुसार पनि 5 दुनी 10 लाखभन्दा माथि त लिनै पाइँदैन अरे त फेरि। यिनीहरू त जङ्गबहादुरको मुलुकी ऐन जतिका पनि भइदिएनन् र यही नै मिटर ब्याजी लिने परिपाटी हो। अब उनीहरू यसको सारा दोष दुर्गा प्रसाईको टाउकामा हालिदिन्छन्, तराईका जमिनदारहरूले मिटर ब्याज लिन्छन् भनेर चाहिँ थुनछेक गरिदिन्छन्। कृषि विकास ब्याङ्कको महाप्रबन्धकलाई हो थुनछेक गर्नुपर्ने त मैले लेख्दा त। यो जो परिपाटी हामीले अवलम्बन गऱ्यौँ, किन यो स्थिति आइपुग्यो त भन्दा हाम्रो शासकीय शैली चाहिँ अपारदर्शी छ, प्रतिशोध आधारित छ, भिन्न मतलाई थुन्नुपर्छ, प्रताडित अपमानित गर्नुपर्छ भन्ने छ। यो कायदा चाहिँ ठिक भएन। तर उनीहरूले अब नियम कानुनलाई, प्रचलित ऐन कानुनलाई चाहिँ उल्लङ्घन गरेको हो भने 26 अरब त के 26 खरबै दण्डित गरेर, मैले त्यही भनेको थिएँ नि त, यही कतिले त्यसमा नि मसँग जिरह गरे, मन्त्रीले गएर खुट्टा भाँच्ने भनिदियो।
हो।
मैले चाहिँ प्रो एन्ड कन्स त्यहाँ प्रस्तुत गरेर यिनीहरू वास्तवमा दण्डनीय चाहिँ छन्, तर त्यो शब्दावली बढ्ता भयो। मेरो कुरा यति थियो, मन्त्री जस्तो व्यक्तिले खुट्टा भाँच्नुपर्छ भन्ने फरमान जारी गर्दै हिँड्नु त अनुचित हो। तर अब आज मात्रै मैले एउटा कुरा सुने, यदि तोकिएको समयमा चाहिँ ठेकेदारले काम सम्पन्न गर्न सकेन, गरेन भनेदेखि अर्को वर्ष लाग्ने बित्तिकै 10% चाहिँ उसले थप त्यहाँ रकम पाउँछ अरे। त्यसकारण उनीहरू त्यो काम कहिले पनि समयमा सम्पन्न गर्दैनन्। माथि त उही त्यही हाम्रो विक्रम पाण्डे आफै ठेकेदार हो, आफै मन्त्री, त्यो खड्का भन्ने आफै ठेकेदार आफै मन्त्री, अरू जम्मै मेयरहरूको पनि धेरै जसो कुरा त्यही हो।
हो, आफै मन्त्री।
ठेकेदार नै धेरै जसो मेयर हुन्छ, होइन भने डन चाहिँ टिकट पाउँछ, उही जित्छ, उही मन्त्री हुन्छ। परिपाटी दिए यो प्रवृत्ति त दुत्साहित हुनु जरुरी थियो र यो ब्यानरबाट उनीहरूले अर्थोपार्जन गरेको र यसमा उनीहरू मिलीभगत गरेका हुन् भनेदेखि उनीहरूले त यो दण्ड त भुक्तान गर्नै पर्छ, चाहे त्यो सुलभ अग्रवाल होस्, दीपक भट्ट होस्। यो दीपक भट्ट भन्ने फटाको नाम हामी बारम्बार सुन्थ्यौँ, अब अहिले माके साङ्लोमा पर्यो।
हो।
तर कानुनी राज्य हो, ठिक्क गर्ने, ज्यादती नगर्ने। त्यो गर्यो भने फेरि मान्छेको मनमा चाहिँ बदलाको भावना आउँछ, ए तँलाई आफू मौका पर्दा मलाई यहाँसम्म गरिस्, ठिक छ, कति वर्ष जेलमा थुन्लास्, त्यसपछि हाम्रा पनि दिन आउँछन् भन्ने उसले एउटा बदलाको भावना दिमागमा चाहिँ हालेर त्यो सजायलाई चाहिँ उसले भुक्तान गर्छ। अब त्यसले त अर्को पक्षलाई पनि फाइदा गर्दैन नि। जस्तो राजाको पालामा के भयो, राजाले टेकओभर गरे, शेरबहादुरलाई लगेर थुन्दे। गिरिजाहरूको कुरा पनि यही भयो, बीपी कोइरालाहरू त सारा जीवन जेलमै यापन गर्नु पर्यो। पराकाष्ठा के भयो त? राजतन्त्र नै उच्छेद भयो। प्रतिशोधले त यस्तो गराउँछ नि त। यो नगरौँ भन्छु म चाहिँ, मेलमिलापबाट बसौँ, विधिको शासन, प्रचलित ऐन नियम कानुन अनुसार दण्डविधानलाई हामी कार्यान्वयन गरौँ र अमन चयन कायम होस्। कोही पनि प्रतिशोधको शिकार चाहिँ नबनोस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो पदोन्नति व्यवस्थामा होस्। त्यो एउटा घिच्रो लामो भएको पुलिस थियो नि, मलाई चाहिँ 7 करोड रुपियाँ बोल्न छोड्यो नि आजभोलि, यस्तो यस्तो अनर्गल प्रलाप अलापेर हिँड्छन् क्या यिनीहरू।
हो।
अब बोल्ती बन्द भयो कि?
हो।
यस कारण यस्तो अनर्गल बक्दै हिँड्नु हुँदैन।
पूर्व एआइजी विश्वराज पोखरेल राज्यसभा सांसद।
हामीलाई थाहा छ नि कसरी चाहिँ मान्छेले फुली ल्याउँछ, कसरी मान्छे स्थायी हुन्छ, कसरी मान्छेले परीक्षा, हामीलाई थाहा छैन र। अझ पनि ढाँट्ने नेपालीहरूलाई। एउटा नेपाली सेनाको एउटा भएछ क्या घटना, एउटा मान्छे रहेछ ठाडै 4.5 फिट जतिको, तालिममा चाहिँ टुँडिखेलमा तालिम सुरु भयो, परैबाट देखिन्छ अरे क्या, अब 5 फिटभन्दा मुनिको त्यहाँ हुँदै हुँदैन अरे, परैबाट देखिन्छ पुड्केछ 4.5 फिटको। त कसरी भइस् भन्दाखेरि त मेनिपुलेट गरेर छिरेछ त्यहाँभित्र। कैयौँ यस्ता मानिसहरू अफिसरमै उक्लेका छन् भन्ने पनि म सुन्छु। यही हो हाम्रो आचरण र अभ्यास। भन्यो भने रिसाउने होला, ए सेनालाई प्रश्न उठाउने भन्ने होला फेरि। तर विकृति विसङ्गति त हरेक क्षेत्रतिर छ। अब अहिले नेपाली सेनाले नै पनि के गर्यो भने 4 जना अधिकृतहरूलाई उनीहरूको कार्यालयभित्र प्रवेशै नपाउने भनेर चाहिँ प्रतिबन्धित गरिदियो। अब आश्चर्य हो नि यो, यदि उनीहरूले गल्ती भनेको हो भने अन्टसन्ट बकेकोमा दण्डित हुनुपर्छ। होइन भने उनीहरूलाई कार्यालयमा छिर्नै नदिएर समस्याको समाधान निस्किन्छ त? गम्भीर आरोपहरू, गम्भीर प्रश्नहरू त्यहाँ उठाएको हामी सुन्थ्यौँ। हामीलाई पो सेनाबारे बोल्न डर लाग्छ, उनीहरू त आफै लडेर भिडेर आएका मान्छे हुन्, सबै मान्छे कायर त हुँदैनन् नि, कसै न कसैले त मुख फोर्छ होला नि त।
हो।
जस्तो रानी ऐश्वर्यकै बारेमा उनी शक्तिशाली हुँदाखेरि मान्छे आवाज उठाउन हच्किन्थे, समय एकनास थिएन, बिस्तारै मान्छेहरू मुख छोड्न थाले, अन्त्यमा राजतन्त्रकै उच्छेद भयो नि त। हाम्रो आँखा अगाडि छ। दलहरूको कुरा पनि त्यही हो नि त। कस्तो आवाज थियो त केपी ओलीको, के केसम्म भन्दै हिँड्थे, शेरबहादुर स्वास्नीको राई द्वाई कस्तो थियो त। अब अहिले चाहिँ देश आउनको लागि पनि याचना गर्नुपर्ने, भिख माग्नुपर्ने दिन पनि हामी देख्यौँ। हेर यिनीहरू त छोराहरू समेत यिनीहरूका बदनाम भए, कोही तस्करीमा जोडिए, कोही दलालीमा जोडिए। महान काम हो त यो। हामीले हिजोदेखि यो नगर भनेर प्रश्न उठायो, अर्काका छोरीबारीको हुर्मत लिने भनेर यी चाहिँ तलका डेढकलेहरू मुख लाग्थे। अहिले के भयो त? हामीले त यही भनेका थियौँ, तिमीहरूको यो स्थिति हुन्छ, राम्रो कुरा होइन, तिमीहरूले त्याग बलिदानबाट परिवर्तन ल्यायो, यो परिवर्तनको पछाडि तिमीहरूको त्याग र योगदान छ, तर तिमीहरूले त्यो परिवर्तन तिमीहरूका लागि ल्याएको भन्ने कुरा एक्सपोज भयो, यो चाहिँ सदाकाल टिक्दैन, यो परिवारवाद नगर, यति थियो नि त कुरा।
हो।
हामीलाई बनाउँ त कहिले भनेकै थिएन, मेरिटोक्रेसी भयो भने त हाम्रो पनि पालो आउँथ्यो होला, त्यसकारण हाम्रो स्वार्थ त्यहाँ थियो होला, त्यो कुरा मैले माने। तर तिमीहरू आफ्नै मान्छे लाने हो भने पनि एउटा प्रक्रिया मिलाएर लैजाओ, त्यहाँ मेरिटोक्रेसी गर्ने हो कि विज्ञता गर्ने हो, योग्यता हेर्ने, वरीयता गर्ने, के गर्ने। जस्तो मलाई हिजो यो अख्तियारको बारेमा एउटाले भन्यो कि अब ओलीबाट एउटा, शेरबहादुरबाट अर्को, अब मधेसवादी चाहियो होला अर्को, एउटा लुतुरेको नाम पनि मलाई भन्थ्यो, त्यो सुनेर म छक्क परेँ।
हजुर।
चोलेन्द्र शमशेर जो त्यति बेलाका प्रधान न्यायाधीश, उनको तर्फबाट पनि एकजना, भनेपछि त्यो अख्तियार भयो त। तिनीहरूका फाइलहरूको खबरदारी गर्ने बिचौलिया मात्रै भयो नि त ऊ। अब अहिले के भयो त, यो चाहिँ राजधानी काण्डमा प्रधानमन्त्रीले माथिबाट धम्क्यायो, यिनीहरूलाई कारबाही तँ गर्छस् कि तँलाई नै म गरौँ भने थरर भयो, किनभने आफूमाथि पनि टाउकामा त्यतिकै कुराहरू छन्। परराष्ट्र सचिवमाथि प्रश्न उठ्यो, अख्तियारमाथि प्रश्न उठ्यो,
हो।
प्रहरी प्रमुखमाथि प्रश्न उठेको उठै छ। यसरी हुँदैन, सबै मान्छेलाई सिद्ध्याउने, सबै मान्छेलाई बदनाम गर्ने यस्तो हुनु हुँदैन भनेदेखि बदनामीको शिकार भएका मानिसहरूले पनि आफ्नो पक्ष क्लियर गर्नु पर्यो। के हो त कुरा? सबलाई डामेर उही कर्मचारीको हकमा भन्थ्यो एकजना साथीले मलाई, कर्मचारीभित्र प्रतिस्पर्धा हुन्छ, को गृह सचिव हुने, को मुख्य सचिव हुने, अनि दात्री निकायलाई हुँदो निर्णयहरू गराएर तत्काल राजदूत, यस्ता त यो गरे नि त फटाहरूले। अब आजसम्म परराष्ट्र मन्त्री छ, भोलि चिनको राजदूत, आजसम्म मुख्य सचिव छ, भोलिबाट चिनको राजदूत, राजीनामा दियो पर्सिबाट युएसको राजदूत, अनि त्यहाँ मोलतोल गर्यो युकेको राजदूत, लास्टमा भारतको राजदूत, यही गरे त यिनीहरूले। यस्तो लोकतन्त्र हुन्छ त? हामीले यो प्रश्न उठाइदियौँ, यसमा के गल्ती छ त? हामीले त यो सिनारियो देखाइदिएका छौँ, यो ठिक होइन, यति हो हाम्रो भनाइ। अब उनीहरूले यसलाई सिद्ध गर्नु पर्यो कि यही नै ठिक थियो भनेर। समयले के देखायो भने उनीहरू गलत थिए, हामी ठिकै भन्दै थियौँ। जस्तो राजतन्त्रको जय जयकार, जय देश जय नारी सरकार भन्ने होइन, के भयो त? नेपो बेबी नेपो किड्सको कुरा गरेर जेनजी विद्रोह अहिले के छ त फेरि? कसैका नातिनी आइरहेछन्, कसैका छोरी आइरहेछन्, कसैका बुहारी आइरहेछन्, अनि के फरक भयो त भने नि?
हो।
दलवालाका छोराछोरी चाहिँ नेपो बेबी हुने, अनि रासोपाका छोराछोरी चाहिँ त्यो नहुने भन्ने पनि हुन्छ। चोर त जहिले पनि चोरै त होला नि। त्यस कारणले जानी नजानी ठिकै भन्दछन् कतिपयले। यस्तो एउटा जुन भाष्य खडा गर्यो तिमीहरूले, पुरानो जति जम्मै गलत, नयाँ जति जम्मै सही, त्यो होइन। र सत्य पनि त्यही हो। पुरानाभित्र पनि असल मान्छेहरू थिए होइन, त्यहीँभित्र अमृत बोरा पनि थिए, भरतमोहन मात्रै थिएनन् नि त, त्यहाँभित्र अमृत बोरा पनि थिए, विद्या भण्डारी मात्रै थिएनन् त्यहाँभित्र, अष्टलक्ष्मी पनि थिइन्, अशोक राई मात्रै थिएनन्, सुशीला श्रेष्ठ पनि थिइन् नि त। प्राप्तिलाई दुरुपयोग त अशोक राईहरूले पनि गरे नि त। उनीहरूले वर्गीय राज्यको लागि भनेर हामीलाई उद्वेलित गराए, पछिबाट जातीय कुरा गर्न थाले। त्यो प्रवृत्ति त त्यहाँ पनि त थियो। त्यस कारणले प्रो एन्ड कन्सको आधारमा भन्नु पऱ्यो, गुण दोष भनेको पनि त्यही हो। हामीले चाहिँ व्यवहार गर्नुपर्छ, विचार गर्नुपर्छ।
त्यो विचारको आधारमा व्यवहार गर्नुपर्छ र सामाजिक न्याययुक्त। अब म यसो सम्झेँ क्या, त्यो अल्ट्रासरको कुरा सुनेर, त्यहाँ एउटा कालेले चाहिँ एउटा लोकल मान्छेलाई छुरी हान्दैछ अरे। अब छुरी हान्ने कुरा त उनीहरू कल्पनै गर्दैनन् नि त। एसियनको अफ्रिकनहरूको छुरी हान्ने त हाम्रो यहीँ पनि कहाँ एउटा लठुवाले ऊ स्वास्नी नै मारिदियो नि त।
हो
स्वास्नी पनि कस्तो भन्दा नेपाली सेनाको चाहिँ सुबेदार मेजर। ल हेर्नु, नेपाली सेनाको सुबेदार मेजरको स्थिति यो छ भने गाउँ गाउँमा छोरी बुहारीको स्थिति के होला ल भन्नु त। र त्यो मलाई यो फुटबलको अहिले चलिरहेको छ होइन विश्वमा, एउटा यो साउथ अफ्रिकन मूलको एउटा बच्चालाई त्यहाँ अब द्वन्द्व थियो के थियो, यही त हो थर्ड वर्ल्ड कन्ट्रीको त जहीँ पनि।
हो हो
2 महिनाको बच्चा अस्ट्रेलिया ल्याए, 2 महिनाको बच्चा अस्ट्रेलिया ल्याएपछि त अस्ट्रेलियन नागरिक भयो, सारा कुरा भयो। अब यो चोटिको गेममा अस्ट्रेलियालाई जितायो। यो चाहिँ अर्काको देशको नागरिकको हैसियतबाट जितिएको कुरा मान्य हुँदैन भन्ने विवाद झिके अरे त्यहाँ। नस्लीय चिन्तन भनेको यस्तो हुन्छ, साम्प्रदायिकता, अतिवाद, यसले कहिले पनि चाहिँ समाजलाई ठिक दिशातर्फ लैजाँदैन। तर दुर्भाग्य यो प्रवृत्ति अहिले हाबी छ। त्यहाँ ट्रम्पबाट सुरु भएको छ, पुटिन आएका छन् अघि पनि भनियो, त्यसपछि यहाँ नरेन्द्र मोदी आइपुगे, यहाँ खड्ग ओली थिए।
हो
अब खड्ग ओलीको एक्सट्रिमिजमले गर्दा अर्को एक्सट्रिमिजम हाबी भयो नि त। अहिले एक्सट्रिमिजम त यस्तो हुन्छ नि, खड्ग ओलीलाई सिद्ध्याउन उनीहरूले सिंहदरबार चलाइदिए। त्यसमा पनि अब प्रधानमन्त्रीले जग्गा मिचेको कुरामा पनि ट्याक्क नेपाली विभाजित भयो जस्तो हो। ल हेर्नु त बुद्धि कस्तो, मैले अर्काको देशको सिमाना मिचेको छु भनेको कुरामा पनि छु र छैनौ गरेर चाहिँ नेपाल एक्सट्रिमिजमले यस्तो गराउँछ, पूर्वाग्रहले यस्तो गराउँछ मान्छेलाई। त्यो होइन, गुण र दोष। आफैले पनि गल्ती गरेको छ भने हात उठाउनु पर्यो, शत्रुले पनि योगदान गरेको छ भनेदेखि धन्यवाद, थम्सअप गर्नु पर्यो। यही थियो पृथ्वीनारायण शाहको पनि दिव्य उपदेशमा, दरबारभित्र कहिले पनि किचोलो काटमार नगर्नु, त्यस्तो स्थिति आयो भने त्यसलाई युद्धमा जोसिदिनु। देश कमाएर ल्यायो भने के बिग्रियो, उतै दिवङ्गत भयो भनेदेखि आफूलाई बात लागेन, यो हो नि त हाम्रो लाइन त। अब यसमा नमिल्नाले झगडाको अखडा दरबारलाई बनाए यिनीहरूले, आखिरी राज संस्थै सिद्धियो। जसले जति कुरा गरे पनि कारण त यो हो नि, राज संस्था नभए हुँदैन, राजामाथि मेरो घाँटी छ, राजा रहेन भने यो देश रहँदैन भन्ने फिलोसफी होइन बीपी कोइरालाको।
हो
सबभन्दा बढी प्रताडित र दण्डित गरेको त यी राजाहरूले त तिनै कोइरालाहरूलाई हो। अब तपाईँ फल आँखा अगाडि छ। अहिले पनि कसैले राज संस्थाको कुरा गरेको छ भने तिनै बीपीका छोरा र नाति बाहेक अरूले राजाले बनाएका त भेखबहादुर भने पनि, कमल थापा भने पनि, अर्को भने पनि एक नम्बरका गणतन्त्रवादी छन् उनीहरू त। राजालाई त अझ कमल थापाले त राजेन्द्र लिङ्गदेनसँग चुनाव हार्ने बित्तिकै यो दरबार काण्डमा ज्ञानेन्द्रलाई केरकार गर्नुपर्छ भन्दै हँसिया हथौडामा चुनाव लडे, तर वाङ खाएपछि फेरि हलोमा आइपुगेका छन्।
हो
देखिरहनु भएको छ के भयो। कुकर्मको फल कहिले पनि सुकर्म हुँदैन नि। सुकर्म गर्यो भने मात्रै सुकर्म हुन्छ। मायाले नै माया जन्माउने हो, शान्तिले शान्ति जन्माउने हो। ट्रम्पले इरानलाई चाहिँ बमबाट सिद्ध्याउँछु भन्ने हिसाब गरे, सिद्धियो त। किनभने त्यो अर्कालाई सिद्ध्याउँछु भन्ने धृष्टता नै गलत हो। लिभ एन्ड let live, बाँचेर बाँच्नु देऊ। यो मात्रै मानव सभ्यता चाहिँ ठिक दिशातर्फ लैजाने उपाय हुन्छ। बाँकी सब एक्सट्रिमिजम हुन्छ, त्यो पतनको कारण बन्छ, त्यसबाट कसैलाई पनि कल्याण हुँदैन।
हजुर डाक्टर साहब, अब देउवा दम्पतिले कसुर प्रमाणित गर्ने ठोस प्रमाण नभए पनि हामीलाई नेपाल ल्याउन रेड नोटिस जारी गर्न खोज्नु प्रतिशोध हो। अराजक व्यक्तिले हाम्रो घर लुटपाट र आगजनी गरे, सेनाले उद्धार गरेका कारण जीवित छौँ। बिना कारण पक्राउ पर्ची जारी गरिएकोमा अदालतबाट हामी माथि धरपकड नगर्न अन्तरिम आदेश जारी भएको लगायतका विषय जोड्नु भएको छ नि। यो चाहिँ के
किन छटपटिनुहुन्छ? उहाँ थपकन देशमा आउने, उहाँलाई बचाउने जिम्मा हाम्रो, म यति मात्रै भन्छु। तपाईँहरू तुरुन्त आउनु, स्वागत छ नेपालमा। तपाईँहरूमाथि त्यत्रो ज्यादती भयो भने पछाडि हामीहरू छौँ। शेरबहादुरजी नछटपटाउनुहोस् तपाईँ त्यहाँ, तपाईँहरूबाट गल्ती भएको छ, तपाईँहरूले अपराध गर्नुभएको छ, तपाईँहरूले कुकर्म गरेको पीडा पोखेको मात्रै हो, तर यसमा कुनै किन्तु परन्तु हुँदैन। यो विदेशमा बसेर छटपटाएर हुँदैन।
हिजो निर्वासनमा थिए, तपाईँहरू निर्वासनमा हुनुहुन्थ्यो, बीपी कोइराला निर्वासनमा हुनुहुन्थ्यो, पुष्पलालको विदेशमै मृत्यु भयो, तर त्यो निर्वासनमा रहेर क्रान्तिका लागि पहल कदमी गरेको भन्ने चाहिँ श्रेय नेपाली जनताले दिन्थ्यो। अहिले तपाईँहरूलाई त्यो श्रेय दिँदैन नि। तपाईँहरू भगोडा हो, तपाईँहरूले राष्ट्रिय अपराध गर्नुभएको छ, भ्रष्टाचार। स्वास्नीलाई मन्त्री बनाउने भनेपछि बाबु छि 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 छि, बिहान बिहानै यस्तो कुरै नगर्नु कि अर्कै कुरा गर्नु। हैट, दुनियाँका स्वास्नीलाई नमस्ते गर्नुपर्ने, राजा साहेब भन्नुपर्ने अरे शेरबहादुरको छोरालाई राजा साहेब, राजा साहेबहरूलाई डाँडा कटाएर यस्ता लठेतहरूका छोरालाई राजा साहेब, रानी साहेब, मन्त्रीज्यू, दलाललाई एक्सिलेन्सी एम्बेसडर। त्यसपछि आगो लागेको हो नि त। यो परिणामको कारण यिनीहरू मैले भनेको कुरा यो हो नि त। ओलीले हेर्दा कि सङ्ग्रौला, कि खरेल, कि ओली, कि परसाई, कि थपलिया, बढी भयो भने शाक्य। अब त्यो एउटा गरिब टुरो बिचरा शाक्य भने कहाँ इलामको लुते शाक्य, ओलीको सालो भनेर ल उसले भन्यो नि बिचरा रुँदै, घर पनि जल्यो पद पनि गयो। ल एउटा नेपाली छोरोलाई जो योग्य छ, इन्जिनियर हो, त्यस्तोलाई यसरी हुर्मत लिनु पनि बहादुरी हो। यही गरे यिनीहरूले, शेरबहादुरहरूको कारणले, केपी ओलीहरूको कारणले यो भयो नि त।
हो।
हामीले चाहिँ यो मात्रै प्रश्न उठाइदिएको, यो नगरौँ, कसैलाई पनि नलखेटौँ। लखेटिन्छन् भने त्यसमा हामी केही पनि गर्न सक्दैनौँ। चाँडोभन्दा चाँडो देउपाले स्वदेश फर्किने हो। कानुन बमोजिम उनीहरूलाई जे जो गर्नुपर्ने राज्यले गर्ने नै छ। ज्यादती गर्नु अनुचित हुन्छ, नगरोस् भन्ने हाम्रो कुरा छ र म विश्वास गर्छु कि उसले त्यस्तो गर्दैन। बिराएको छ भने त दण्डित हुनैपर्छ, कानुनी राजको अवधारणा त्यही नै हो।
उहाँहरू बिराएर त होला डाक्टर साहब डराएको, यदि सबै आलाप विलाप गरेको कारण।
हुनसक्छ, तर अब हामी केही गर्न सक्दैनौँ। तँलाई मारिदिन्छौँ, यी मन्त्री जस्तो खुट्टा भाँचिदिन्छौँ त हामी भन्न सक्दैनौँ। हाम्रो सीमा छ, हामीले सबैले आफ्नो कन्स्टेन्ट चाहिँ बुझ्नुपर्छ। हामीले भन्न सक्ने कुरा चाहिँ त्यति मात्रै हुन्छ।
अब नेपाली कम्युनिस्ट पार्टीभित्र डाक्टर साहब अहिले झलनाथ खनालले चाहिँ अब प्रचण्ड र माधवको राजीनामा माग्नु भएको छ। विगतमा ओली र प्रचण्डको दुई पाइलट मोडलले नेकपा दुर्घटनामा पर्यो, अहिले फेरि त्यस्तै गल्ती दोहोऱ्याइयो। पार्टी कार्यालयको भाडा तिर्न नसक्ने भएपछि माओवादीसँग एकता गरियो भन्नुभएको छ।
त्यो उहाँहरूको रोदन हो। हामीले देख्दाखेरि उनीहरूले व्यक्तिगत फाइदाको लागि पार्टीका मञ्चहरू, पदहरू दुरुपयोग गर्नुभएको छ। अब झलनाथकै कुरा गर्दाखेरि झलनाथ जस्तो व्यक्तिले पार्टी फुटाउने कुरामा म कहिले पनि सहमत छैन, हुन सक्दिनँ मात्रै भनिदिएको भए सायद यो दिन आउने थिएन। के मुखले झलनाथ यति भन्छन्, मलाई अचम्म लाग्छ।
उहाँले त केसम्म भन्नु भने अन्तर्राष्ट्रिय विभागमा आफूलाई रोक्न माधवले खेतला लगाए।
हामी के गर्नु त बाबा, उनीहरू घरभित्र झगडा गर्छन्, कुटाकुट गर्छन्, हामी के गर्न सक्छौँ? माकुनेलाई फोन गरेर त्यसो नगर कमरेड भनिदिउँ त अहिले यहीँबाट, हाम्रो हातमा त केही पनि छैन। यिनीहरू गतिछाडा मान्छे हुन्। झलनाथकै कुरा गर्दा कहिलेसम्म झलनाथले चाहिँ त्यहाँको नेतृत्वमा रहिरहनु पर्ने त? अरूलाई पालो दिनु पर्दैन? उहाँको सेखपछि मात्रै हो, त्यही हो कुरो। त्यस कारणले उहाँको म छटपटाट र रोदन सुन्छु मिडियामा, यो बेकार हो। उहाँहरू सबैले विश्राम लिनुपर्छ। पार्टी चलाउन सक्ने, आफूहरू पान्तले घर बनाउन सक्ने, छोराछोरीलाई विदेशमा राखेर पठन पाठन गराउन सक्ने, अनि आफ्नो पार्टी कार्यालय चाहिँ न निर्माण गर्ने न भाडामा लिएको कार्यालय सञ्चालन गर्न सक्ने भने के हो? कति कार्यकर्ता छन् उनीहरूको? एक एक हजार रुपियाँ उठाएर पनि त 50-60 हजारको 1.5 लाखको घर भाडा त तिर्न सकिँदो हो त। यस्तो निर्लज्ज कुरा पनि गर्दै हिँड्नु बजारमा यिनीहरूले, कति घटिया मान्छे क्या यिनीहरू। बेकारको कुरा हो यो, उनको रोदन हो, यसको केही अर्थ छैन।
हजुर डाक्टर साहब, अब यही बिचमा चाहिँ संसदमा प्रधानमन्त्रीको खोजी अहिले पनि भइरहेको छ। हर्क साम्पाङले हिजो पनि प्लेकार्ड लिएर संसदमा नाराबाजी बेल घेराउ गर्ने काम गर्नुभयो र प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ भन्ने उहाँको त्यो पुरानो अडान जारी नै रह्यो। यता मनिष झाले बालट नगर्नुहोस् माननीयज्यू भन्दै पनि उहाँलाई सम्झाउने प्रयास गर्नुभयो संसदबाटै।
अब यता भन्नुभन्दा मनिष झाहरूले उता भनेकै राम्रो हो। त्यो अड्डाको प्रमुख भनेको प्रधानमन्त्री नै हो। प्रधानमन्त्री त्यहाँ जानु मैले देख्दाखेरि उनको कर्तव्यभित्र पर्छ। नजाने हो भने उचित प्रष्टीकरण दिनु पर्यो, हाउसलाई विश्वासमा लिनु पर्यो।
हामीले भन्न सक्ने कुरा यति मात्रै हो। नत्र नेपालीहरू यसमा पनि विभाजित छन्। किन जाने काम भयो भइगयो नि भन्छन् एक थरी, जानै पर्छ आउनै पर्छ भन्छन् अर्का थरी।
हो।
अब यस्तो कुरामा हामी हामी बिचमा लडन्त भिडन्त किन? प्रधानमन्त्रीले त्यो हाउसलाई विश्वासमा लिनुपर्छ, मैले बुझेको यति। किन उनको जागिर त्यहीँ हो, त्यो हाउसको नेता त प्रधानमन्त्री हुन्छ, अनि ऊ नै त्यहाँ नगयो भने त्यो हाउस कसरी चल्छ त? यति हो। बाँकी उनीहरूले आफ्नो
तर हर्क साम्पाङलाई विरोध गरे कारण हर्क साम्पाङलाई चाहिँ लखेट्ने काम भइरहेको छ डाक्टर साहब, यो राम्रो कि नराम्रो?
होइन, हर्क साम्पाङले पनि प्रश्न शिष्ट ढङ्गले उठाएर कर्तव्य निर्वाह गरे हुनेमा उहाँले चाहिँ त्यहाँभित्र चाहिँ अलिकति अशिष्ट खालको शैली, रात दिनको चाहिँ हाहु डाङडुङ यस्तो देखाउँदै गरेको पाइन्छ। तर यो हरेकले गरेको छ। एमाले त्यति बेर 56 दिनसम्म हाउस अवरुद्ध गरेको थियो, माओवादीले पछिबाट अर्थमन्त्रीको ब्रिफकेसै थुतेको थियो, रासोपा भन्नेले तीभित्र चाहिँ यो गरुड पुराण सुनाउने, पाठ पढ्ने यस्तो गर्थ्यो। त्यही पथलाई पछ्याउँदै हर्क साम्पाङले पनि यो गरिराखेका छन्। त्यस कारणले म यो त्यो चाहिँ भन्न चाहन्न, भन्नु उपयुक्त सम्झिन्न। तर यो रात दिन यो कलहको विषय बनाउनु चाहिँ हाउसको गरिमा र मर्यादाको विपरीत हुन्छ। उहाँहरूले यसलाई तुरुन्तै ट्याकल गरेर चाहिँ सेटल गर्नुपर्छ।
तर मनिष झाले चाहिँ डाक्टर साहब नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो हर्क साम्पाङज्यूले, नियम त स्पष्ट लेखेकै छ, नियम पढ्नुहोस्, म सम्बन्धित मान्यज्यूलाई पटक पटक बालट नगर्न पनि आग्रह गर्छु भन्दै हुनुहुन्छ फेरि।
होइन, नियम कानुनको कुरा चाहिँ सम्बन्धित मन्त्रीको जवाफदेहिता र मन्त्री त्यहाँ उपस्थित हुनुपर्छ भन्ने कुरा त पुरानै होइन त। संसदीय व्यवस्थामा सबै नियम कानुन अनुसार पनि हुँदैन, कतिपय अभ्यासबाट पनि हुन्छ, कतिपय औचित्यको आधारमा पनि हुन्छ। विश्वासमा लिनुपर्छ। जस्तो परराष्ट्र मन्त्री अब अहिले विदेशमा छन्, मलाई अहिले परराष्ट्र मन्त्री चाहियो त कसैले भनेको छैन होला नि त, त्यो राज्यकै काममा उनी त्यहाँ छन्, सक्यो। अब प्रधानमन्त्रीको हकमा कतिपय कुरा प्रधानमन्त्रीसँग सम्बन्धित छन्, जस्तो रक्षा मन्त्रालय उहाँले आफै लिनुभएको छ, विगत समयमा गृह मन्त्रालय उहाँले आफै लिइरहनु भएको थियो। मलाई गृहमन्त्री चाहियो भन्ने त सांसदको हकदैया बन्द हो नि त। किन यिनीहरू ढिङ्ने गरिरहेछन् म बुझ्दिनँ, किन हेप्छन् संसदलाई त्यो पनि म बुझ्दिनँ। हुनलाई त्यो बोकाको राजखाने झुन्ना र भैँसीको मासु बेच्ने ठाउँ हो भन्ने कुरा प्रष्टै छ, तैपनि उनीहरूले त त्यसो गर्ने ठाउँ मानेको छैन। यो त पवित्र हो, महान ठाउँ हो, यो जनताका प्रतिनिधिहरू यहाँ बस्ने ठाउँ हो भनेका छन् नि त उनीहरूले। उनीहरू कति ननसेन्स छन् के छन् भन्ने कुरा त सिङ्गो राष्ट्रलाई थाहा छ त। तर उनीहरूको विचारमा त उनीहरूको महान हुन्, ज्ञाता छन् उनीहरू, जान्नेलाई छान्ने भन्ने सिद्धान्तबाट उनीहरूले प्रतिनिधि त्यहाँ, उनीहरूको त पर्सपेक्टिभ यो हो नि त। हामीले यस्तो देख्यौँ त्यो हाम्रो कुरा भयो, तर उनीहरूको विचारमा त त्यहाँ त एकदमै योग्य र चाहिँ महान व्यक्तिहरू, जनताका प्रतिनिधिहरू त्यहाँ पुगेका छन् नि त, र उनीहरूले आफ्नो क्षेत्रलाई प्रतिनिधित्व गर्छन्। उनीहरूको क्लेम त यो हो नि त। त्यो अनुसारको त भएन नि। तलब भत्ता ज्याला खाएर अनि कामविहीन समय व्यतीत गर्नु त राष्ट्रप्रतिको बेइमानी हो नि त। त्यस कारण यो नैतिक प्रश्न हो, उहाँहरूले यसमा लडिरहनु उचित हुँदैन, चाँडै ट्याकल गरेर यसलाई सेटल गर्नुपर्छ। हामीले त भन्ने यति, अब हनुमान भए छाती चिरेर देखाउनुहुन्थ्यो, अब बलवान भएदेखि चाहिँ मुक्कामुक्की गर्नुहुन्थ्यो, कुर्सी उज्याउनु, त्यो त हामीसँग छैन। सक्ने कुरा यति हो, हामी भनिआएका छौँ।
डाक्टर साहब, संसदमा अहिले सभामुखले माइक काटेको र सांसदले चाहिँ आफ्ना कुरा राखिरहँदाखेरिमा चाहिँ माइक काट्दा त्यो हाँसोको दृश्यलाई लिएर सामाजिक सञ्जाल रङ्गाइराखेको छ। अब रिमा विश्वकर्मा हाँस्दाखेरिमा सभामुखले हाँसो फर्काएको, त्यसपछि खुसबु ओलीले बोल्दै गर्दाखेरिमा माइक काटेर त्यो हाँसो फर्काएको विषयलाई पनि सामाजिक सञ्जालमा चाहिँ अब त्यसलाई जोडेर विभिन्न किसिमका भिडियो तस्बिरहरू बनाइराखेका छन्। अब यो साइबर बुलिङ भयो भनेर संसदमा पनि यो विषय उठिराखेको छ। महिलाहरूमाथि चाहिँ यो साइबर बुलिङ भयो भन्ने कुरा आएको छ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ विषयलाई?
अब त्यही गीत गाइदिनु न एकचोटि, के अरे त्यो गाइदिनु त एकपल्ट।
क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
त्यति हो कुरा। मिल्छ भने यतिबाट काम चलाउँ, मिल्दैन भने त्यो सुन्दरी प्रतियोगिता गर्ने ठाउँ चाहिँ होइन। म त्यस्तो देख्छु त्यसलाई, कि अराजकता र उद्दण्डता देखिन्छ कि सुन्दरीहरूको फेसन प्रदर्शन देखिन्छ। मैले देखेको त्यति। जब त्यो रवैयाबाट त्यहाँ गइन्छ भने त देखेपछि मान्छे त हाँस्छ हाँस्छ। सुन्दरता भन्ने कुरा त स्वभावतः आकर्षणको विषय हो, सभामुखलाई आकर्षण भयो होला, हाँसे गरिब, त्यसमा किन लडाइँ गर्ने हो? हामीले देखिरहेछौँ त हामी कसरी सांसद हुन्छन्, कसरी चुनाव जित्छन्, कस्तो अनुहारका छन्, हामी देखाएको छैनौँ र। त्यसलाई सहज रूपमा लिनु, क्याम्पस पढाउने, आँखा जुदाउने, चित्त बुझाउने, किनभने त्यो बोकाको राजखाने झुन्ना र भैँसाको मासु बेच्ने ठाउँ हो, त्यहाँ त्यस्तै हुन्छ।
डाक्टर साहब, रासोपाको महाधिवेशन आउँदैछ। महाधिवेशनको पूर्व सन्ध्यामा चाहिँ अब रासोपाको आज केन्द्रीय समितिको बैठक पनि बसिराखेको छ र सचिवालय बैठक पनि सुरु भइसकेको छ। यी अवस्थामा अब रासोपाको महाधिवेशनलाई लिएर चितवनमा चाहिँ अब चर्चा परिचर्चा छन् र रासोपाको अब आउँदो सभापति रवि लामिछाने हो कि बालेन शाहका चाहिँ भूपदेव शाहसम्मका चर्चाहरू पनि यहाँ छन्। कसरी हेर्नु भएको छ डाक्टर साहब?
त्यो सब बेकार हो। त्यसबाट जे गर्न गराउन खोजेको त्यो कर्ताले उनीहरूलाई राम्रो होमवर्क दिइसक्यो र आज पत्रिकाको शीर्षक छ बहुलवादमा आधारित पूर्ण लोकतान्त्रिक गणतन्त्र, त्यहाँ पारित हुन्छ। सम्मानित नेता बालेन शाह हुन्छन्, पार्टी अध्यक्ष रवि लामिछाने हुन्छन्। अब राजतन्त्र यसले ल्याउँछ कि भन्ने कुरा थियो, त्यो पनि सिद्धियो। अब राप्रपाले रासोपाले आफ्नो सेप एन्ड साइज क्लियर गर्यो। ऊ चाहिँ एउटा लोकतन्त्र मान्ने धर्मनिरपेक्षवादी गणतान्त्रिक पार्टी हो। कथाको अन्त्य हुन्छ, त्यति कुरा त्यहाँ हुन्छ, बाँकी सब गफ हो। गफ त जति गरे पनि हुन्छ नि।
भनेपछि राज संस्थाको च्याप्टर क्लोज भयो डाक्टर साहब?
च्याप्टर क्लोज भयो अब, च्याप्टर क्लोज भयो।
राज संस्थावादीहरू खुसी थिए बिचमा,
अब त्यो उनीहरूको कुरा थियो। मैले त उनीहरूलाई भनेकै थिएँ राजा आउने चारवटा आधार छन्, कुनै पाँचौँ तरिकाबाट राजा आउँदैन भनेर। अब त्यही कुरा यहाँ भयो, सकियो कुरा
च्याप्टर क्लोज नै भयो त डाक्टर साहब अब।
होइन। अब रासोपा बालेन शाहले पनि राजा ल्याउँदैछन् भनेर हिँड्थे नि त यिनीहरू।
हो हो।
त्यो च्याप्टर चाहिँ मैले त अब आएर क्लोज भयो। बहुलवाद भन्ने बित्तिकै वैचारिक स्वतन्त्रताको कुरा आयो र उनीहरू लोकतान्त्रिक गणतन्त्र भन्ने बित्तिकै लोकतान्त्रिक गणतन्त्र राजा त हटाउँदैन। मेरै थ्योरी चाहिँ अमर हुने जस्तो देखिन्छ, हेर्दैछौँ बाँकी के हुन्छ।
उहाँले महाधिवेशनमा गगन थापा केपी ओलीलाई विशिष्ट अतिथि बनाएर पनि बोलाउँदै हुनुहुन्छ, उहाँहरू जानु होला त?
किन नजाने, दलीय व्यवस्थामा दलको राष्ट्रिय अधिवेशन मलाई नै बोलायो भने पनि जान्छु नि। पाहुना मान्ने, निम्तो मान्ने त हाम्रो परम्परै हो नि त। अब अहिलेको चाहिँ सत्ताधारी दल, त्यसमा प्रमुख प्रतिपक्ष दलको अध्यक्षलाई बोलायो भने नजाने भन्ने कुरा आउँछ र। हिजो राप्रपाकामा जान्थे यिनीहरू, नजाने होला भन्थे सुरुमा, नजाने यो राप्रपा भनेको प्रतिगामी हो भन्थे फटाहरू 48 साल 39 49 सालतिर। पछिबाट त्यही राप्रपासँग मिलेर चाहिँ गठबन्धनको सरकार बनाउन मात्रै थालेनन् कि होडबाजी हुन थाल्यो। कसले राप्रपालाई आफ्नो निकट ल्याउन सक्ने भन्नेमा एमाले राष्ट्रवादीको नाममा चन्द समात्यो, काङ्ग्रेसले लोकतन्त्रको नाममा थापा समात्यो। यो त सनातनदेखि भइआएको कुरा हो, फेरि यही हुन्छ, नयाँ कुरा छैन यसमा।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।